सबैलाई नमस्कार। हामी फेरि पनि क्लासमा आइसकेका छौँ। आजको टपिक्स च्याप्टर 11 को छ, हेर्न सक्नुहुन्छ। छिब आन इल, घरभित्रको काम। छिब भनेको घर भइहाल्यो, आन भनेको भित्र, इल भनेको काम। ल त सुरु गरौँ। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ छोङ्गी भनेको कागज, युरी भनेको सिसा, खेन भनेको क्यान भइहाल्यो। यी सबै फोहोरहरू हुन्। यी सबै फोहोरहरू चाहिँ पुनः प्रयोगका फोहोर भएकोले हामीले है पुनः प्रयोगको भाँडामा फाल्नुपर्छ भनेर चाहिँ यहाँ सिकाएको छ। ओके, हेर्नु त, क्यान र युरी फ्याङ भनेको सिसाको बोतल खाच्ची फर्यायो, खाच्ची भनेकै सँगै फाल्नुपर्छ भनेर सोध्यो। तारो भनेकै छुट्टै, छुट्टै फर्याया दोयो, छुट्टै फाल्नै पर्छ। यादोयो भनेको नै पर्छ। यो बारेमा हामी पढ्दै जान्छौँ। अब तल हेर्न सक्नुहुन्छ ग्रामरमा आ अया थोइदा नै पर्छ र उल्केयो भनेको नेछु, दुईटा ग्रामर पढ्नुहुन्छ। त्यसपछि सुरेगी फुल्ली फेचुल, फोहोर छुट्याउने र नष्ट गर्ने सम्बन्धी कुरा पढ्नुहुन्छ। छिबानिल भनेको घरभित्रको काम सम्बन्धी कुरा पढ्नुहुन्छ र यसको छङ्गोमा सुरेगी फुल्ली फेचुल, फोहोर छुट्याउने अथवा अलग अलग गर्ने र डिस्पोजल भनेको नष्ट गर्ने, त्यो कुरा पढ्नुहुन्छ। कुराकानी एकमा फोहोर फाल्ने फप भनेको तरिकाको बारेमा पढ्नुहुन्छ र कुराकानी दुईमा घरभित्रको कामको बारेमा पढ्नुहुन्छ। ल त सुरु गरौँ। ल हेर्नु त, फोहोर छुट्याएर नष्ट गर्ने कुरामा इल्बान सुरेगी भनेको साधारण फोहोर। हेर्नु त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, साधारण फोहोर कहाँ फाल्न पर्यो? सुरेगी फोङथु, फोहोरको झोलामा। यहाँ छ हेर्नु त, साधारण फोहोरहरू फोहोरको झोलामा फाल्नु पर्यो। त्यस्तै गरी ओम्सिकमुल सुरेगी, खानाको फोहोर कहाँ फाल्नु पर्यो? ओम्सिकमुल सुरेगी थोङ, खानाको फोहोरको फाल्ने भाँडोमा फाल्नु पर्यो। र छेवार्यङ सुरेगी भन्नाले पुनः प्रयोगका फोहोरहरू, जस्तै युरी भनेको सिसा, छोङ्गी भनेको कागज, केन भनेको can, plastic भनेको प्लास्टिक, तारो फरिदा भनेको छुट्टै फाल्न पर्यो हेर्नु त। र पुराना कपडा अनोत सुगाहाम, पुराना कपडा है लिएर जाने भाँडोमा फाल्नु पर्यो। एकचोटि हेर्नुहोस् त, साधारण फोहोर सुरेगी बङ्थुमा फाल्न पर्यो, खानाको फोहोर ओमसिकमुल सुरेगी थोङमा फाल्नु पर्यो, छेवार्योङ फुम भनेको पुनः प्रयोगको सामान तारो फरिदा भनेको छुट्टै फाल्नु पर्यो र हनोत पुराना कपडा चाहिँ सुगहाम लिएर जाने भाँडोमा फाल्नु पर्यो। अब यहाँ तल हेर्न सक्नुहुन्छ, अलि उ गरौँ है। खाच्ची भनेको सँगै, इल भनेको काम, सिजाकादा सुरु गर्नु र खुरेस भनेको त्यसैले। फेरि पनि हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु त, खाच्ची भनेको सँगै भइहाल्यो, इल भनेको काम, सिजाकादा भनेको सुरु गर्नु र खुरेस भनेको त्यसैले है। अब यहाँ हेर्न सक्नुहुन्छ सम्बन्ध भएको चित्रमा है, यो के भयो त भन्दा पुनः प्रयोगका फोहोरहरू भयो है। यो चाहिँ केमा फाल्ने, तारो भनेको छुट्टै है। यसै गरी तपाईँले सुगामे फरिदा भनेको लिएर जाने भाँडोमा फाल्ने कपडाहरू। अर्को छ सुरेगी बङ्थुए नयो, फोहोर फाल्ने झोलामा राख्ने, यो चाहिँ साधारण फोहोरहरू। र यता छ 음식물 쓰레기통에 버려요। खानाको फोहोरको झोलामा राख्ने खानाका फोहोरहरू। ओके, यसै गरी हामी पढ्दै जान्छौँ। ल हेर्नुहोस्, एउटा ग्रामर आयो। आ अया द्वैदा भनेको नै पर्छ। नै पर्छ भन्ने ग्रामर छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अन्त नै पर्छ। यहाँ हेर्नु त, आया द्वैदा नै पर्छ, भ विशेषणमा जोडिएर, भ विशेषणमा जोडिएर यहाँ हेर्न सक्नुहुन्छ है, वाक्यको है कर्ताको उइमु भनेको दायित्वलाई जनाउने अथवा कुनै काम स्वाभाविक रूपमा खुरक्के त्यसरी थोया हान्दा हुनै पर्छ भन्ने है आवश्यकतालाई जनाउँछ। यहाँ तल हेर्न सक्नुहुन्छ, आ र ओ आएमा के भयो? आया द्वैदा, जस्तै खाया द्वैदा भनेको जानै पर्छ। बाँकी सबै आएमा अया द्वैदा, जस्तै इल्गया द्वैदा भनेको खानै पर्छ, सरी पढ्नै पर्छ। र आधाको के भयो? हेया द्वैदा, जस्तै इल हेया द्वैदा भनेको काम गर्नै पर्छ, जानै पर्छ, पढ्नै पर्छ र काम गर्नै पर्छ। यहाँ हेर्न सक्नुहुन्छ, खादा भनेको जानु है, खादा भनेको जानु, कम्पनीमा जानै पर्छ। केबाट आयो? खादाबाट। ओके, छेगल इल्गया दोयो, किताब पढ्नै पर्छ, हेर्नु त इक्ताबाट आयो। त्यसै गरी छुमारे सप्ताहन्तमा इल हेया दोयदा काम गर्नै पर्छ, इल हादाबाट आयो। ने सप्ताहन्तमा काम गर्नै पर्छ भनेर क्वेसन सोध्यो। ने हजुर छुमारे सप्ताहन्तमा इल हेया दोयो काम गर्नै पर्छ। यसरी चाहिँ प्रयोग भयो। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, इरुल सिजाकेया दोयो काम सुरु गर्नै पर्छ। यसै गरी 8 बजे कम्पनीमा छुलगुन आधा भने के? काममा जानु, छुलगुन हेया काममा जानै पर्छ। ल हेर्नुहोस्, 12 बजे छमसिम भनेको लन्च मगया भयो, खानै पर्छ। ल ओके, त्यसै गरी 6 बजे काम छुट्दो रहेछ। काम छुट्नुलाई थोइगन आधा भन्छ, थोइगन हेया दोयो ए। ओके, त्यसै गरी 10 बजे हेर्न सक्नुहुन्छ तपाईँले, सुत्नुपर्छ भनेपछि छाया दोयो। झ्याललाई आवाज आएर हेर्नु त, छुलगुन हेया दोयो काममा जानै पर्छ, छम्सिमल मगया दोयो लन्च खानै पर्छ, थैगन हेया दोयो काम छुटेर घर जानै पर्छ र छाया दोयो भनेको सुत्नै पर्छ। यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, हनोत पुराना कपडा अदिए फरया दोयो, पुराना कपडा कहाँ फाल्नै पर्छ भन्यो। तपाईँले पढ्नु भएको छ सुगहाम, सुगहामे फर्या थोयो ए। ल हेर्नुहोस्, लिएर जाने भाँडोमा फाल्नै पर्छ। केन र युरिफङ खाच्छी फर्या दोयो हो त होइन नि, तारो भनेको छुट्टै, 버려야 돼요। छुट्टै फाल्नै पर्छ। यसै गरी 일반 쓰레기 साधारण फोहोर 어디에 넣어야 돼요? कहाँ फाल्नै पर्छ भन्यो। 쓰레기 봉투 फोहोरको झोलामा नत्थाको के भयो? 넣어야 돼요। ल हेर्नुहोस् है, फोहोरको झोलामा। त्यसै गरी खानाको फोहोर कहाँ फाल्नै पर्छ? अघि नै भर्खर पढेको 음식물 쓰레기 통에 버려야 돼요। ओके, ल हेर्नुहोस् यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। अन्त सुगहामे फरया दोयो होइन त। त्यसै गरी तारो भनेकै छुट्टै फाल्नै पर्छ। सुरेकी बङ्थुए नहया दोयो र 음식물 쓰레기 통에 버려야 돼요। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ। ल हेर्न सक्नुहुन्छ। ओके, अब तपाईँले तल हेर्न सक्नुहुन्छ कुराकानी एक। हेर्नु त, कुराकानी एकमा खाल्लो र फुखाम बीच कुराकानी भइरहेछ। फुखामसी सुरेगीगा मान्ने हो, फोहोर धेरै छ नि त। ने हेर्नु त, ने भनेकै हजुर, अझै छिबेस हिजो साथीहरूसँग घरमा छिङ्गुदल हागो साथीहरूसँग छन्यागल मगस्सयो साँझको खाना खायौँ। खुरेस त्यसैले सुरेगीगा मानायो फोहोर धेरै छ। फुखामसी फुखामजी सुरेगी फोङथुका अपसयो है फुखामजी डस्टबिन चाहिँ छैन र भनेर क्वेसन गर्यो अपसयो। सुरेगिनन फोहोर चाहिँ सुरेगी बङ्थु फोहोर फाल्ने ए फोङथु भनेकै झोलामा नहया दोयो फाल्नै पर्छ, राख्नै पर्छ। ने आ भनेको ए ने हजुर, केन्तो भनेकै क्यान पनि। सुरेगी बङ्थुए फोहोर राख्ने झोलामा राख्नुपर्छ भनेर सोध्यो। कुगन होइन, त्यो चाहिँ तारो भनेकै छुट्टै फरया दोयो फाल्नै पर्छ। फेरि यहाँ हेर्न सक्नुहुन्छ फोहोर धेरै रहेछ नि त भनेर सोध्नुभयो। हिजो साथीहरूसँग चाहिँ साँझको खाना खाएको रहेछ, त्यही भएर फोहोर बढेको रहेछ होइन त। अनि फोहोरको झोला छैन भनेर सोध्यो है, फोहोर चाहिँ फोहोरको झोलामा राख्नै पर्छ भनेर है। हजुर केन पनि फोहोरको झोलामा राख्नुपर्छ भनेर सोध्नुभयो, होइन, त्यो चाहिँ तारो बनाएकै छुट्टै फाल्नै पर्छ। अब तपाईँले तल हेर्न सक्नुहुन्छ, तल फुकामले चाहिँ हिजो के गर्नुभयो, साथीहरूसँग साँझको खाना खानुभयो र केन चाहिँ कसरी फाल्नुपर्छ, तारो भनेकै छुट्टै फाल्नुपर्छ। ओके, अब यसै गरी फोहोर फाल्ने भनेको छ। अझै मोहेसयो, अझै सरी इजे मोहेया दोयो, अब के गर्नै पर्छ हेर्नु त, सुरेगिरल फर्या दोयो फोहोर फाल्नै पर्छ। अब छङ्सो आधा भनेको सफा गर्नु, अब के गर्नै पर्छ? छङ्सो हेया दोयो, सफा गर्नै पर्छ। यहाँ देखिसक्नु हाल्नुभयो ग, अगाडि आउँदा ख हुन्छ, पछाडि ग, तल क। जस्तै खागु भनेको फर्निचर, खोगी मासु, खागे भनेको पसल है। त्यस्तै गरी खिदा भइहाल्यो र आगी भइहाल्यो। ओके, यसै गरी तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्छ। अब हेर्नु त, छिबानिल भनेको घरभित्रको काम सम्बन्धी केही फोटोहरू छन्। जस्तै सेथाकिरल थोल्लिँदा भने है वासिङ मेसिन चलाउनु भइहाल्यो। पाल्लेर नल्दा भने कपडा सुकाउनु, पाल्लेरल खत्ता भनेको सुकाएको कपडा उठाउनु, ओसल थारिदा भनेको कपडामा आयन गर्नु र ओसल खेदा भनेको कपडा पट्याउनु। यो चाहिँ लुगा धुने सम्बन्धी कुरा भयो। अब सफाई सम्बन्धी कुरा हेर्न सक्नुहुन्छ। मन्जिरल थल्दा भनेको धुलो झार्नु, छङ्नी आधा भनेको व्यवस्थापन गर्नु, सुल्दा भनेको बढार्नु, छङ्सोगिरल थोल्लिँदा भनेको भ्याकुम क्लिनर चलाउनु र थाक्ता भनेको पुस्नु। अब खाना पकाउने कुरामा फाबुल हादा अथवा छित्ता भनेको भात पकाउनु, केले पकाइन्छ? राइस कुकरले, हेर्न सक्नुहुन्छ। ओम्सिकल मान्दोल्दा भनेको खाना बनाउने, केमा? नेम्बी भनेको डेक्ची अथवा पटमा। सलगजी हादा भनेको भाँडा माझ्नु भइहाल्यो। त्यसै गरी छन्गी फाप्सोत भनेको विद्युतीय राइस कुकर भइहाल्यो र फ्राई प्यान भनेको फ्राई प्यान। यहाँ हेर्न सक्नुहुन्छ सेथाक सेजे भनेको लुगा धुने सरफ र छुबाङ सेजे भनेको किचन क्लिनर अथवा किचन सरफ। फादाक भनेको भुइँ भइहाल्यो, छाङमुन झ्याल, खाप्चागी अकस्मात, वे भनेको किन, थोवा चुदा सहयोग गर्नु, खुरम्मेन भनेको त्यसो हो भने र छनछनी भनेको बिस्तारै। यहाँ गरिदिन सकिहाल्नुहुन्छ। अहिले के गरिरहेको छ? सलगजी भनेको भाँडा माझिरहेको छ। अहिले के गरिरहेको छ? है ओमसिक खाना बनाइरहेको छ। इजे मोहेया दोयो, अब के गर्नै पर्छ? छङ्नी होइन त, किताबको व्यवस्थापन गर्नै पर्छ। र अझै मोहेसयो, हिजो के गर्नुभयो भनेको छ। तपाईँले माथिको चित्र हेर्न सक्नुहुन्छ। यो के को चित्र रहेछ हेर्नु त, यहाँ अझै मोहेसयो, छङ्सो हेसयो भनेको सफा गर्यो। ओके, एउटा ग्रामर छ उल्केयो, तपाईँले खोजिरहनु भएको ग्रामर हेर्नु त। उल्केयो भनेको नेछु, जहिले पनि पहिलो पक्षमा मात्रै लाग्छ। यसको उत्तर के हुन्छ? नेछु। यो कहिले पनि प्रश्नमा लगाउन मिल्दैन, बुझ्नुभयो नि? यो चाहिँ जहिले पनि उत्तरमा हुन्छ। यो कुनै पनि कुराको व्याख्या गर्दा हुन्छ, जसको अर्थ हुन्छ नेछु। हेर्नु त, भाच्छीमा आएमा उल्केयो लाउनु पर्छ र नआएमा अथवा ल भाच्छीमा आएमा ल केयो लाउनु पर्छ। मगुल केयो भनेको खानेछु र खालकेयो भनेको जानेछु। ओके, ल हेर्न सक्नुहुन्छ तपाईँले। अन्त उल्केयो भने के रहेछ? नेछु, जहिले पनि पहिलो पक्षमा मात्रै लाग्छ। अब तल तपाईँले हेर्न सक्नुहुन्छ मान्दुल के हो भने के बनाउने छु, म खाना बनाउने छु। ओ वे है पिएममा अपराह्न चाहिँ पाल्ले भनेको लुगा, खदुल के हो भनेको उठाउने छु। हेर्नु त, सुकाएको कपडा उठाउनुलाई खत्ता भन्छन्। र मैले युगेशील भनेको आराम कक्ष, छङ्सो हालके हो सफा गर्ने छु। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ कुराकानी एकमा, सरी अभ्यास एकमा छेगा फादागल सुल्दाको के भयो? सुल्केयो, बढार्ने छु। त्यसै गरी छेगा यो के भयो? Washing machine. Washing मेसिनलाई के भनिन्छ? सेथाक्की भन्छ। सेथाक्कीरल थोल्लिदाको के भयो? थोल्लिल के हो, म वासिङ मेसिन चलाउने छु।
यसै गरी छेगा छाङमुनल थाक्ता भने के? पुस्नु, थाकुल के हो? ल हेर्नु, पुस्ने छु। र छेगा सलगजी हाल्के हो, म भाँडा माझ्ने छु। ल हेर्न सक्नुहुन्छ, सुल्के हो, सेथाकिरल थोल्लिल्के हो, थाकुल्के हो र सलगजी हाल्के हो। ओके, अब तपाईले हेर्न सक्नुहुन्छ यहाँ फाबोल छियोया दोयो, भात पकाउनै पर्छ। छेगा फाबोल छिउल के हो, म भात पकाउने छु। ल हेर्नुहोस् यहाँ। ओके, यहाँ हेर्नु त, स हट्यो नि, स के हो? अनुयमित हो, त्यही भएर स कहिले पनि जहिले पनि के हुन्छ? स हट्छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ। ल जहिले पनि यहाँ लेखिदिन्छु म, सित्ता, सित्ता भने के? धुनु, उत्ता भने हाँस्नु, फत्ता कपडा फुकाल्नु र फित्ता भनेको कपाल कोर्नु। यो बाहेक अरू कुनै पनि भव आएमा स के हुन्छ? हट्छ। त्यही भएर छित्ताको के भएको? छिउल के हो, स हटेर। ओके, नोट गर्नुहोस्, सित्ता, उत्ता, फत्ता, फित्ता। फेरि पनि नोट गर्न सक्नुहुन्छ, सित्ता, उत्ता, फत्ता, फित्ता बाहेक के हुन्छ? स हट्छ। ओके, यो चारवटा भव बाहेक अरूमा स हट्छ। ल हेर्न सक्नुहुन्छ, कुराकानी दुई आएको छ। हेर्नु त है, माधु र आगुङ बीच कुराकानी भइरहेछ। आगुङजी छ माधु एयो, म मधु हुँ, छिगुम किसुक्साए इस्सयो, अहिले होस्टेलमा हुनुहुन्छ भनेर सोध्यो, क्वेसन गर्यो। ने हजुर किसुक्सा एयो, म होस्टेलमै छु। क्रन्दे तर खाप्चागी अकस्मात, वे किन छन्वा यसयो, फोन गर्नुभयो। आगुङजी मैले म छिगुम भनेको अहिले, सिने इसयो भनेको सहरमा छु, म अहिले सहरमा छु। तर फिगा वायो पानी परेको छ, पानी परिरहेको छ। पाल्ले जोम मेरो लुगा कृपया खद चुसेयो उठाइदिनुहोस्, मैले कपडा सुकाएको छु त्यो उठाइदिनुहोस्। हो र छेगा पाल्ली म छिट्टो, पाल्ले भनेको कपडा खदुल्केयो उठाउने छु। हेर्नु त उल्केयो आयो, छनछनी होसेयो बिस्तारै आउनुहोस्। यहाँ आगुङ अहिले कहाँ हुनुहुन्छ? है डोर्मिटोरी भनेको होस्टेलमा हुनुहुन्छ। र माधुले आगुङलाई के अनुरोध गर्नुभयो? कपडा उठाइदिनुहोस् भन्ने अनुरोध गर्नुभयो। हेर्नु त त्यसै गरी ओम्सिगुल मान्दल्दा भनेको खाना बनाउनु, सलगजी हादा भनेको भाँडा माझ्नु। ल हेर्नुहोस्, छेगा ओम्सिगुल मान्दुल के हो, म खाना बनाउने छु। युसुफ सी चाहिँ सलगजी हेचुसेयो, युसुफजी भाँडा माझिदिनुहोस्। ने छेगा सलगजी हाल्के हो, म भाँडा माझ्ने छु। यसै गरी है छङ्सोगिरल थोल्लिँदा भनेको भ्याकुम चलाउनु र छाङमुनल थाक्ता भनेको झ्याल पुस्नु। यसै गरी तपाईँले बनाउन सक्नुहुन्छ। छेगा छङ्सोगिरल थोल्लिल के हो, युसुफ सिनन है ओम्सिगल सरी छाङमुनल थाक्का चुसेयो है झ्याल पुछिदिनुहोस् भनेर भन्यो। ने छेगा छाङमुनल थाकुल के हो, म झ्याल पुस्नेछु। एउटा महत्त्वपूर्ण अभिव्यक्ति छ, यहाँ हेर्न सक्नुहुन्छ। छोसीमेस होसियार भएर थुरखासेयो घर जानुहोस्। तपाईँलाई मैले थुरखादा भने भित्र जानु भनेर पढाएको छु, तर यहाँ थुरखादा भने के हुन्छ? घर जानु। ओके, ठाउँ अनुसार लाग्छ। ल हेर्नुहोस् यहाँ, किन यहाँ हेर्नुहोस्, युसुफजी मन्ज खाप्सिदा भनेको पहिला जाउँ, नेल फुवायो मन्ज खाम्निदा पहिला जान्छु, नेल फुवायो भनेको भोलि भेटौँ, फोदा भने भेट्नु पनि हुन्छ, भनेपछि के भयो? भेटौँ भन्यो। ने ख्वाजाङनिम हजुर ख्वाजाङनिम एउटा पद हो, विभागीय प्रमुख। छोसीमेस होसियार भएर थुर खासे। ल हेर्नुहोस्, भित्र जानुहोस् भनेर चाहिँ के गर्नु? घर जानुहोस्, होसियार भएर घर जानुहोस्। नोट गर्नुहोस्, थुर खाँदा भने पनि घर जानु हुँदो रहेछ। ओके, होसियार भएर घर जानुहोस्। ओके, अब तल हेर्न सक्नुहुन्छ हामीले खोजिरहेको च्याप्टर। सुरेगी भनेको फोहोर, फुल्ली भनेको छुट्याउनु, फुल्ली आधा, र फेचुल भनेको नष्ट गर्नु। ल हेर्नुहोस्, फोहोर छुट्याउने र नष्ट गर्ने छ, त्यो बारेमा हामी बिस्तारै पढ्दै जान्छौँ। ल हेर्नुहोस्, हाङ्गुगेसनन कोरियामा सुरेगी फरिल्ते फोहोर फाल्दा सुरेगी उही फोहोरको छोङ्न्युए तारा प्रकार अनुसार एउटा ग्रामर आयो, ए तारा भनेको अनुसार फुल्लिएस छुट्याएर फर्यया हामीदा फाल्नै पर्छ। सुरेगीए छोङ्न्यु एनन फोहोरको प्रकारमा इल्बान सुरेगी भनेको साधारण फोहोर, ओम्सिकमुल सुरेगी खानाको फोहोर, छेवार्योङ फुम भनेको पुनः प्रयोगको सामान, अनोत भनेको पुराना कपडा, खुरिगो भनेको अनि, थेयङ सुरेगी भनेको ठुला प्रकारका फोहोरहरू छन्। कति प्रकारको रहेछ? साधारण फोहोर एउटा प्रकारको, खानाको फोहोर अर्को, पुनः प्रयोगको फोहोर तेस्रो, पुराना कपडा चौथो र है ठुला प्रकारका फोहोरहरू पाँचवटा। ओके, जम्मा 5 प्रकारका फोहोरहरू हेर्नुहोस् है। फेरि कोरियामा फोहोर फाल्दा फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नै पर्छ। फोहोरको प्रकारमा साधारण फोहोर, खानाको फोहोर, पुनः प्रयोगको सामान, पुराना कपडा अनि ठुला प्रकारका फोहोरहरू छन्। ल हेर्नुहोस् तल। ल अब इल्बान सुरेगी साधारण फोहोर चाहिँ छोङन्याङजे बोङथु, यसलाई सुरेगी बोङथु पनि भनेर पढ्नु भएको थियो, फोहोर फाल्ने झोलामा नस राखेर फरिमृदा फाल्नुपर्छ। फरिनन नाल्चावा फाल्ने मिति र छाङ्सो स्थान छङ्यज्य इन्नन्दे भनेको के तोकिएको हुन्छ। छियक मादा क्षेत्रै पछि थारम्निदा के हुन्छ? फरक हुन्छ। फोहोर फाल्ने मिति र स्थान तोकिएको हुन्छ, क्षेत्रै पछि फरक हुन्छ। जस्तै हाम्रोमा मङ्गलबार र शुक्रबार फोहोर लिन आउँछ, बुझ्नुभयो नि? त्यही अनुसार कोरियामा पनि क्षेत्रै पछि फरक हुन्छ। छोङन्याङजे बङथु फोहोरको झोला माथु भनेको माट अथवा फ्यानुइजम 24 घन्टे पसल सुपरमार्केटमा किन्न सकिन्छ। मार्टमा, 24 घन्टे पसलमा र सुपरमार्केटमा। र ओली त 5 लिटर, 10 लिटर 10 लिटर, 20 litre 20 litre, 30 litre 30 litre, 50 litre 50 litre र 75 लिटर 75 लिटरको चारी इकाइ हो छन्। कति थरीको रहेछ? 5, 10, 20, 30, 50 र 75। हेर्नु त फेरि यो प्याराग्राफमा साधारण फोहोर चाहिँ फोहोरको झोलामा राखेर फाल्नै पर्छ। फाल्ने मिति र स्थान तोकिएको हुन्छ, क्षेत्रै पछि फरक हुन्छ। र यो चाहिँ मार्ट, 24 घन्टे पसल, सुपरमार्केटमा किन्न सकिन्छ र 6 थरीको हुन्छ। अब तल जान्छौँ हामी। अब त्यो त भयो साधारण फोहोर। अब खानाको फोहोर हेर्नुहोस्। खानाको फोहोर चाहिँ हेर्नुहोस् है, छोइदियान सकेसम्म, सम्भव भएसम्म भन्न खोजेको के। मुल्की भनेको झोल छेगहान हुए हटाएपछि फाल्नै पर्छ। खानाको फोहोरमा फोहोर झोल राखेर फाल्न पाउनुहुन्न, झोल हटाएर फाल्नै पर्छ। थाक्प्य, कुखुराको प्य भनेको हड्डी, हाडहरू के। र थालग्याल कप्तेगी भनेको अन्डाको बोक्रा, कप्तेगी भनेको बोक्रा, ओके। खाच्ची, खात वा खाच्ची भनेको जस्ता, थोङमुल मगलसु अम्नन जनावरले खान नसकिने खसुल कुरा इल्बान सुरेगिरो साधारण फोहोरको रूपमा फुल्लिएस छुट्याएर फाल्नै पर्छ। यहाँ तपाईँले जान्नु पर्यो कि खानाको फोहोर चाहिँ खानाको फोहोरको झोलामा फाल्नु पर्यो, तर हड्डी र अन्डाको बोक्रा चाहिँ जनावरले खाँदैनन्, त्यही भएर है साधारण फोहोरसँगै मिसाएर फाल्नुपर्छ है। खानाको फोहोर चाहिँ हेर्नुहोस् है, ओमसिकमुल सुरेगी थोङ, खानाको फोहोरको थोङ भनेकै भाँडोमा फाल्ने अथवा लिएर जाने भाँडो अप्सल ख्याङ्गु नभएको अवस्थामा फोङथु भनेकै सुरेगी बोङथु फोहोरको झोलामा राखेर फाल्नै पर्छ। हेर्नु त, प्राय चाहिँ है लिएर जाने भाँडोमा फाल्न पर्यो, छैन भने चाहिँ झोला हुन्छ त्यसमा फाल्नु पर्यो। हेर्नु त, सकेसम्म झोल हटाएर फाल्न पर्यो। हड्डी र अन्डाको बोक्रा चाहिँ खानाको फोहोर नै भए तापनि जनावरले नखाने हुनाले है साधारण फोहोरको रूपमा फाल्न पर्यो र फोहोरको भाँडोमा फाल्न पर्यो, छैन भने चाहिँ है फोहोरको चाहिँ झोलामा फाल्न पर्यो। अब जाउँ छेवार्योङफुम पुनः प्रयोगको सामान चाहिँ हेर्नुहोस् है, छङ्युरो प्रकारको रूपमा एउटा प्लास्टिक हुन्छ, एउटा बिनिल भनेको पोलिथिनको प्लास्टिक कि अलि बाक्लो प्लास्टिक हुन्छ, फिनिल भन्छ, छोङ्गी भनेको कागज, क्यान भनेको क्यान र फिनफ्याङ भनेको खाली बोतल। प्लास्टिक, फिनिल, कागज, क्यान र खाली बोतल। र पुनः प्रयोगको सामान चाहिँ छोङ्यु फ्याल्लो प्रकार अनुसार छुट्याएर फाल्नै पर्छ र तारो भनेको छुट्टै, बुझ्नुभयो नि, किनभने यिनीहरू चाहिँ फेरि प्रशोधन गरेर हामी प्रयोग गर्न सक्छौँ। अब फेरि यहाँ जाउँ, हनोत पुराना कपडा अथवा सिनबाल भनेको जुत्ता, खाबाङ झोला, थाम्यो भनेको ब्ल्याङ्केट, ब्ल्याङ्केट भन्ने थाहा छँदैछ तपाईँलाई, ब्ल्याङ्केट भन्नाले सिरकहरू, ब्ल्याङ्केट है, ब्ल्याङ्केट जस्ता कुरा चाहिँ उइर्यो कपडा सुगाहाम लिएर जाने भाँडोमा फाल्नै पर्छ। र उइर्यो सुगाहाम कपडा लिएर जाने भाँडो बोतोङ सामान्यतया हेङजङ फोक्ची सेन्टर है प्रशासनिक कल्याण केन्द्र, आप भनेको अगाडि है, यो एउटा भयो, अथवा छुथेग्गा हाउजिङको खोलमोक भनेको गल्ली र अपार्टमेन्टको सुरेगी भनेको फोहोर सुगजाङ लिएर जाने र्याक भित्र हुन्छ। कहाँ कहाँ हुँदो रहेछ? प्रशासनिक कल्याण केन्द्र अगाडि, हाउजिङको गल्ली र अपार्टमेन्टको सुगजाङ भित्र। ओके, त्यसमा कपडा, जुत्ता, झोला, ब्ल्याङ्केट जस्ता कुरा। ओके, यो चाहिँ उइर्यु सुगहाम कपडा लिएर जाने भाँडोमा फाल्नै पर्यो। र अन्तिममा हेर्नुहोस् त, ठुला प्रकारका फोहोरहरूमा छेक्साङ भनेको टेबल, छिम्दे भनेको बेड, नेङजाङ्गो फ्रिज, टेलिभिजन टिभी जस्ता ठुला फोहोरहरूलाई भनिन्छ। ठुला प्रकारका फोहोरहरू फाल्दा फेगिमुल भनेकै फोहोरको स्टिकर पुछिनु टाँसेपछि घर अगाडि फाल्नै पर्छ। तपाईँले स्टिकर नटाँसिकन सोफा दराजहरू फाल्न पाउनुहुन्न है। र स्टिकरको लागत फोहोरको खुगी भनेको साइज र मुगे भनेको है वेट अनुसार फरक हुन्छ र प्रशासनिक कल्याण केन्द्रमा खरिद गर्न सकिन्छ। हेर्नु त, ठुला प्रकारका फोहोरहरू फलानु फलानु हुन्छ र स्टिकर टाँस्नै पर्छ। स्टिकर चाहिँ प्रशासनिक कल्याण केन्द्रमा किन्न सकिन्छ र स्टिकर चाहिँ है फोहोरको साइज र तौल अनुसार के हुन्छ, फरक हुन्छ। ओके, हामीले अहिलेसम्म पढेको कुरा हेर्न सक्नुहुन्छ। कोरियामा फोहोर फाल्दा चाहिँ फोहोरको है प्रकार अनुसार छुट्याएर फाल्न पर्यो। 5 प्रकारका फोहोरहरू रहेछन्। अनि साधारण फोहोर चाहिँ फोहोर फाल्ने झोलामा फाल्नुपर्छ है। फाल्ने मिति र स्थान तोकिएको हुन्छ, क्षेत्र अनुसार फरक हुन्छ। र फोहोरको झोला चाहिँ मार्ट, 24 घन्टे पसल, सुपर मार्केटमा किन्न सकिन्छ र यो 6 थरीका हुन्छन्। खानाको फोहोर चाहिँ सकेसम्म झोला हटाएर फाल्नुपर्छ। कुखुराको हड्डी, अन्डाको बोक्रा जस्ता कुरा, जनावरले नखाने कुरा चाहिँ साधारण फोहोरको रूपमा फाल्न पर्यो। र खानाको फोहोर चाहिँ खानाको फोहोर लिएर जाने भाँडोमा फाल्न पर्यो, छैन भने चाहिँ झोला हुन्छ त्यसमा फाल्न पर्यो। पुनः प्रयोगका फोहोरहरू चाहिँ छुट्याएर फाल्न पर्यो, प्लास्टिक, भिनिल, कागज, केन र खाली बोतल जसरी। र पुनः प्रयोगको फोहोर चाहिँ छुट्याए प्रकार अनुसार छुट्याएर फाल्नु पर्यो। अनि है पुराना कपडा, जुत्ता, ब्ल्याङ्केट है जस्ता है कपडा यी कपडाहरू भए यी फाल्न चाहिँ उइर्यु सुगाम कपडा लिएर जाने भाँडोमा फाल्न पर्यो। यो चाहिँ प्रशासनिक कल्याण केन्द्रमा को अगाडि हाउसिङको गल्ली र अपार्टमेन्टको सुगजाङभित्र पाइन्छ यी है। ओके, यो उइर्यु सुगहाम त्यहाँ फाल्नु पर्यो। र अन्तिममा ठुला प्रकारका फोहोरहरू भन्नाले बुझिहाल्नुभयो है। यो चाहिँ विशेष गरी स्टिकर टाँसेर फाल्नुपर्छ। स्टिकरको लागत चाहिँ फोहोरको साइज र तौल अनुसार फरक हुन्छ र प्रशासनिक कल्याण केन्द्रमा खरिद गर्न सकिन्छ। ल हेर्नु, यति हामीले पढ्यौँ है। फोहोर फाल्ने नियमको बारेमा थाहा पाइहाल्नुभयो, गर्नै पर्ने कामको बारेमा थाहा पाइहाल्नुभयो। त्यसमा आया हे दोयो भने त नै पर्छ र घरभित्रको कामको बारेमा पनि थाहा पाइहाल्नुभयो। हामीले पढेको कुरामा राइस कुकर भन्ने बित्तिकै 1 नम्बर भइहाल्यो, यहाँ हेर्न सक्नुहुन्छ। भाँडा माझिरहेको छ भन्ने बित्तिकै 4 भइहाल्यो। हेर्नु त, यो मिचुलजिन चाहिँ तपाईँलाई म अलिकति सिकाइदिन्छु। अमनिनन ओसल कपडा कहीँ पढ्ने हुन्छ त? हुँदैन। छङसोगी अझै हिजो चाहिँ छङसोगी नरसय हुन्छ त? होइन नि। छङसोगी रल थोल्लिदा थोल्लेसयो नि। अनि यो पनि रङ भइहाल्यो। सिङ्गुनन छाङमुनल सुरसयो, छाङमुल सुरसयो कि थाक्कासयो? झ्याल पुछ्यो। हामी सफा गर्ने च्याप्टर पढ्दैछौँ, त्यो पनि रङ भइहाल्यो। ओजने सेथा किरल थोल्यसयो। उत्तर कति भयो? 4 नम्बर। ल हेर्नुहोस्, खाली ठाउँ भरौँ। आजकल कम्पनीको काम व्यस्त भएर सफा गर्न सकेको छैन। आज सफा पनि गरेर फोहोर पनि के गर्नेछु? फाल्नेछु। हेर्नु त, फाल्नेछु। उत्तर 2 नम्बर। 1 नम्बर बनाउने छु, 2 नम्बर फाल्ने छु, 3 नम्बर पठाउने छु र 4 नम्बर परिवर्तन गर्नेछु। अब 5 नम्बरमा हामीले पढिसकेको कुरा हो भर्खरै। ठुलो फोहोर कपडा लिएर जानेमा फाल्ने हो त? होइन। फोहोर तोकिएको फोहोरको झोलामा राखेर फाल्ने त हो नि। उत्तर 2 नम्बर भइहाल्यो। खानाको फोहोर चाहिँ साधारण फोहोरसँगै फाल्ने हो त? होइन, त्यो त खानाको फोहोर लैजाने छुट्टै हुन्छ। र पुराना कपडा फाल्दा फेभिमुल स्टिकर टाँस्ने हो त? होइन, त्यो त थेयङ ठुला प्रकारको फोहोर फाल्दा। ओके, त्यो पनि रङ भइहाल्यो। अब लिसनिङमा सकिहाल्नुहुन्छ। यहाँ हेर्नुहोस्, म बिस्तारो गरिदिन्छु। 1 नम्बरको सेताकी तोल्लया दोयो, वासिङ मेसिन चलाउनै पर्छ, म वासिङ मेसिन चलाउने छु। उत्तर सिधै कति भयो? 1 भइहाल्यो। अब 2 नम्बरमा कसले चाहिँ फोहोर फाल्यो भनेर सोध्यो, क्वेसन गर्यो है, कसले फोहोर फाल्यो? छुट्टै फाले हुँदैन, लिएर जाने भाँडोमा फाले हुँदैन। कसले फाल्यो? युसुफजीले फाल्नुभयो। उत्तर 3 नम्बर। अब 3 नम्बरमा अन्जे छङ्सो हो, कहिले सफा गर्नुहुन्छ भनेर क्वेसन सोध्नुभयो। वाजाङसिल छङ्सो हो, टोयलेट सफा गर्छु भएन। छुमाल छन्यगे छङ्सो हो, सप्ताह अन्तको साँझमा गर्छु। उत्तर कति भयो? 2 नम्बर भइहाल्यो। अब 4मा केन र सिसाको बोतल खाच्ची फर्यायो सँगै फाल्ने हो, हामीले पढाएका छौँ, छुट्टै फाल्नुपर्छ। उत्तर कति भयो? 1 नम्बर, छुट्टै फाल्नै पर्छ। र 5 नम्बरमा फाङ छङ्सो कोठाको सफाई सकिएको छ नि, सकिएछ नि त, अब झ्याल चाहिँ पुस्नै पर्छ अरे। हेर्नु त है, अब भनेपछि फाङ्गी आज नल भयो, झ्याल पुस्नै पर्छ भनेको छ। कोठा ज्यादै फराकिलो छ, अर्थ थाहा छ? छैन है। छाङमुन यर चुसे हो, झ्याल खोलिदिनुहोस्, अर्थ छ त? छैन। रुमको सफाइ गर्नै पर्छ है, अर्थ छ त? छैन नि। भनेपछि छेगा छाङमुन थाकल के हो, म झ्याल के गर्नेछु? पुस्नेछु। झ्यालको सफाइ भनेपछि के गर्नु पर्यो? झ्याल पुस्नु पर्यो। ल यसरी हामीले च्याप्टर 11 पनि सक्यौँ। यस्तै तपाईहरूलाई क्लासहरूको लागि हामीलाई फलो गर्नुहोला। आजलाई हस्त, धन्यवाद। अर्को च्याप्टरमा भेटौँला। Thank you.